नमस्कार। बौद्ध प्रश्नोत्तर श्रृङ्खलाको आजको नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। दोस्रो प्रश्न रहेको छ फुर्बा शेर्पा पिनासाजीको। उहाँले निकै लामै प्रश्न लेख्नुभएको छ, तर मूल रूपमा चाहिँ उहाँले के भन्नुभएको रहेछ त भन्दाखेरि हाम्रो हिमाली भेगको बुद्धिस्टहरूमा भव्य रूपमा क्रियाकर्म गर्दाखेरि, धेरै खर्च गर्दाखेरि, लामा गुरुहरूलाई धेरै धेरै कुयन चढाउँदाखेरि, त्यस्तो धेरै जति भव्य गर्न सक्यो अनि मात्र मृतकले स्वर्गवास पाउने भनौँ वा मुक्ति पाउने त्यस्तो किसिमले लिएको उहाँले देख्नुभएछ, जुन तपाईँ हामी प्रायले पनि देखेकै हौँ। त्यस्तै उहाँले एउटा प्रसङ्ग पनि जोड्नु भएको रहेछ, जुन तराईतिर जुन विशेष गरेर दाइजो प्रथाको दबावले गर्दा छोरीको विवाहहरू गरिदिन नसक्दा वा त्यस्तो किसिमका कारणहरूले बाउले नै आत्महत्या गर्नु परेको र त्यो सन्दर्भलाई जोड्दै हाम्रो बुद्धिस्टहरूमा पनि जुन गरिबी भएपछि बुद्धिस्ट संस्कार राम्ररी गर्न सकिएन वा समाजका अन्य व्यक्ति वा परिवारहरूले गरे जस्तो चाहिँ जुन गरिब परिवारले गर्न सकेन, गरिब व्यक्तिले चाहिँ गर्न सकेन भने उसले मुक्ति पाउँदै नपाउने जस्तो वा त्यस्तो किसिमको भव्य रूपमा चाहिँ मृत्यु संस्कारहरू गर्न सकेन भने चाहिँ जुन समाजले नै उसलाई एउटा हेपा दृष्टिले हेर्ने, हेपा किसिमको व्यवहार गर्ने गर्यो भने चाहिँ कुनै दिन गएर बुद्धिस्टहरूमा पनि मृत्यु संस्कार भव्य रूपमा गर्न नसकेको कारणले वा गर्न नसकेको कारणले चाहिँ आत्महत्याको घटनाहरू पनि सुन्नमा नआउला भन्न सकिन्न भनेर उहाँ भन्नुहुन्छ। त्यसैले उहाँले जुन यो राख्नुभएको चिन्ता सोच एकदमै जायज र अर्थपूर्ण छ र पक्कै पनि हामी सबै बुद्धिस्ट समाज र बुद्धिस्ट समाजका प्रतिनिधित्वहरू र विशेष गरेर गुरुहरूले चाहिँ सोच्नु जरुरी छ। गुरुहरू मात्रै नभएर समाजका प्रतिनिधिहरू पनि, किनकि संस्कारहरू चाहिँ गुरुहरूभन्दा पनि प्राय समाजका प्रतिनिधिहरू र समाजका ज्येष्ठहरूले चाहिँ निर्देशन मार्गदर्शन गर्दा रहेछन्। त्यसैले तपाईँ हामी सबैले सोच्ने बुझ्ने विषय रहेको छ। त्यसैले यी सन्दर्भहरूलाई जोड्दै उहाँ सोध्नुहुन्छ, धेरै पढाएर, धेरै लामा गुरुहरूलाई राखेर पुस्तक पढाएर पूजा गराएर चाहिँ घेवा गर्दा है, भव्य रूपमा घेवा गर्दा, लामाहरूलाई धेरै पैसा कुयन दक्षिणा चढाउँदा, त्यसरी अन्त्येष्टि गर्दा मात्रै पुरा हुने हो कि भनेर उहाँले सोध्नुहुन्छ, हो र भनेर सोध्नुहुन्छ। पक्कै पनि धेरै लामालाई राख्दैमा, धेरै भव्य रूपमा पूजा गर्दैमा, धेरै दान दक्षिणा चढाउँदैमा मात्रै मृतकको मुक्ति हुने भन्ने कुरा चाहिँ यो एकदमै अव्यवहारिक छ, एकदमै अव्यवहारिक छ। किनकि पहिलो कुरा बुद्ध सिद्धान्तमा मान्छेले यो जीवनमा होस् अथवा जीवन उपरान्त होस्, मूल रूपमा भोग्ने भनेको आफ्नो कर्म नै हो। तसर्थ सिद्धान्त अनुसार हामी जाँदाखेरि धेरैजनाले मृत्यु संस्कार गरिदिनु, धेरै दान दक्षिणा चढाउनु, धेरै प्रचलित प्रख्यात र शक्तिशाली गुरुले आएर मृत्यु संस्कार गरिदिनु, यो सबैको मैले खासै धेरै महत्त्व देख्दिनँ। किनकि बुद्ध सिद्धान्त अनुसार हामीलाई डोर्याउने भनेको मुख्य रूपमा हाम्रो कर्म नै हो। तर पनि केही सद्विश्वास र केही अन्धविश्वासका कारण हाम्रो समाजमा एक किसिमको संस्कृति परम्परा विकास हुँदै आएको हामीले देख्न सक्छौँ। त्यो संस्कृति परम्पराभित्र चाहिँ हामी एउटा के देख्न सक्छौँ भन्दाखेरि मृतकको लागि हामी के कस्ता कोसिस गर्न सक्छौँ है, फोवा विधिदेखि लिएर दाह संस्कारदेखि लिएर मृतकको लागि जुन चौथो दिनदेखि लिएर 7 दिनको बिचमा, अनि त्यसपछि गएर अनि सातौँ सातौँ अब 49 दिनभित्रको पुरै अथवा सातौँ सातौँ दिन गएर 49 दिनसम्म जुन विभिन्न किसिमका विधिहरू पूजाहरू गरिन्छ, अनि त्यसबाहेक फेरि भारदो थोइडोल अथवा श्रुति मुक्तिका पाठहरू उच्चारण गर्ने विषयवस्तु पुस्तकहरू रहेका छन्। यस्ता अनेकौँ विधिहरू जुन छन्, जुन चाहिँ समाजले पनि विकसित गर्दै ल्याएको हो भने एकतर्फ गुरुहरूको समाजले पनि त्यसलाई प्रवेश गराएका हुन्। तसर्थ तिनीहरूको पनि एउटा आफ्नै एक किसिमको महत्त्व भन्ने रहेको छ। तसर्थ त्यो महत्त्वहरू चाहिँ के को आधारमा रहेको छ भन्दाखेरि हामीले सकेसम्म मृतकको लागि आफ्नो जन्म दिने बाउआमा, विशेष गरेर बाउआमा अथवा आफ्नो कर्ममा एकदमै महत्त्वपूर्ण भूमिका खेल्ने जुन पात्र हुन्छ है, आमा बुवा मात्रै नभएर गुरु हुन्छन्, काका काकी, मामा माइजू, दाइ दिदी, अनि कहिलेकाहीँ चाहिँ आफूभन्दा साना उमेरका भाइ बहिनी, छोराछोरी पनि आफ्नो लागि माता पिता समानकै त्यत्तिका महत्त्वपूर्ण पात्रहरू हुन्छन्। तसर्थ त्यस्ता प्रिय र महत्त्वपूर्ण व्यक्तिहरूको लागि अब उहाँ यो संसारबाट निस्किसक्नुभयो, गइसक्नुभयो, अब हामीले कहिल्यै देख्दैनौँ भने उहाँको लागि हामी के गर्न सक्छौँ त भनेर हामीले एउटा प्रयास गर्ने कोसिस गर्छौँ। जुन बुद्धको मूल सिद्धान्तमा मात्रै हामी टिकिरहनु जरुरी छ भन्ने पनि होइन है। तसर्थ हाम्रो विभिन्न कारणले गर्दा र आफ्नो विश्वास, अन्धविश्वास विभिन्न कारणले सकेसम्म मृतकको लागि हामी केही गरिदिउँ न त है, उहाँको लागि पुण्य कर्म गरिदिउँ भन्ने यस्तो किसिमको मान्यता लगभग संसारको हरेक समाजमा छन् जस्तो लाग्छ मलाई। तसर्थ बौद्ध व्यवस्था र विशेष गरेर हिमाली बौद्ध व्यवस्था अनुसार चाहिँ हामीले मृतकको लागि के गर्न सक्छौँ त भन्दाखेरि अघि भने जस्तै एउटा फुवा विधि रह्यो, त्यसपछि जुन 7 दिन र 49 दिन अन्तरालमा गरिने विधिहरू छन् र भार्दो थोडलका जुन ग्रन्थहरू छन् त्यो सबैलाई उच्चारण गर्ने, त्यसको साधना गर्ने, त्यसको विधिहरू सञ्चालन गर्ने रहेका छन्। अनि त्यसबाहेक पनि हाम्रै परम्पराले अझै के भन्छ भने अनि विशेष गुरुहरू गुम्बा विहारहरूमा गएर दान चढाउने, मृतकको नाममा दान चढाउने, जुन चैत्यहरूमा मन्दिरहरूमा सुनको गजुर जलपहरू लगाइदिने, बौद्धको स्तूप जस्तो स्वयम्भूको स्तूप जस्तोहरूमा सेतो रङ लगाइदिने, अनि धेरै धेरै छेमे घ्याम्चे अथवा दीपहरू प्रज्वलन गर्ने, त्यस्ता विभिन्न किसिमका। अनि त्यस्तै गरेर बुद्धको महान ग्रन्थ त्रिपिटक र त्यस्तै गरेर हिमाली भाषामा चाहिँ कङ्ग्युर तेङ्ग्युर, कङ्ग्युर तेङ्ग्युरभित्र पनि विशेष गरेर कङ्ग्युर, कङ्ग्युरभित्र पनि विशेष गरेर प्रज्ञापारमिता सूत्रहरू, ह्युमहरू, त्योहरू उच्चारण, त्यसको पाठ गर्ने प्रचलन रहेको छ। र त्यो चाहिँ अत्याधिक रूपमा गर्नुपर्दा वा गर्न सक्नेले चाहिँ 49 दिनभरि नै गराउँदा पनि त्यो दिन समय नपुग्ने वा 49 दिनभित्रै गर्नु पर्दाखेरि पनि धेरैजना लामा गुरु राखेर गर्नुपर्ने त्यो किसिमको एउटा व्यवस्था छ कि सक्नेले गर्ने विधि र उपायहरू धेरै छन्। यद्यपि तपाईँले भने जस्तै एउटा गरिब, एउटा असक्षम व्यक्तिले चाहिँ त्यो सबै गर्नुपर्छ त भन्दाखेरि त्यो सबै गर्नु पर्दैन। क्षमताको हिसाबले जुन विकल्पमा रहेका जति सबै गर्ने भन्ने कुरा मात्रै हो। असक्षमले त्यो सबै नगर्दैमा चाहिँ उसको मृतक आफन्तको मुक्ति नै नहुने भन्ने होइन। त्यसैले अब उहाँको मूल प्रश्न अब धनी गरिब सबैको लागि सजिलो, सबैको लागि उपयुक्त हुने अन्त्येष्टि पूजा एकै किसिमको त्यो त्यस्तो छ कि छैन, के गर्न सकिन्छ भनेर उहाँले मूल रूपमा सोध्नु भएको छ। अब यसमा हामीले पहिलो कुरा के बुझ्नुपर्छ त भन्दाखेरि बुद्ध धर्म चाहिँ जुन यसको स्थापना कालदेखि नै एकदमै लचक रहेको छ है। अन्य धर्म व्यवस्थाहरूमा चाहिँ यो गरे भने ठिक, यो गरे भने बेठिक है, यो गर्ने भए यस्तै हुनुपर्छ, यस्तै गर्नुपर्छ भन्ने एउटा साँगुरोपना रहेको हुन्छ। तर बुद्ध धर्म चाहिँ सधैँ जस्तोसुकै व्यक्तिका लागि पनि, चाहे त्यो धर्म पुण्य गर्ने सवालमा पनि जो मान्छे जस्तो अवस्थामा हुन्छ उसले आफ्नो त्यही अवस्थामा नै बुद्ध धर्मको अभ्यास गर्न सक्छ, पुण्य आर्जन गर्न सक्छ। त्यही भएर हरेक किसिमका व्यक्ति, हरेक किसिमका वर्गहरूका लागि बुद्ध धर्म सधैँ लचक रहेको छ र एउटा सङ्घभित्र हुने जुन सेवा सुविधा त्यसमा पनि लचकता रहेको, सबैजना सबै किसिमका व्यक्तिले एउटा सुविधा मान्यता पाउने रहेको छ भने अर्कोतर्फ चाहिँ सङ्घ बाहिर पनि समाजलाई पनि जस्तो उपासक र उपासिकाको रूपमा पनि धर्म अभ्यास गरेर भिक्षु भिक्षुणीहरूभन्दा पनि विशेष रूपमा प्रभावशाली ढङ्गले चाहिँ अर्हत प्राप्त गर्न सक्ने, मुक्ति प्राप्त गर्न सक्ने त्यस्तो किसिमको प्रावधान रहेको हुनाले बुद्ध धर्म भनेको मूल रूपमा एउटा मनद्वारा मनको अभ्यास हो भने यसमा जसले गम्भीर भएर, जसले एकदमै मेहनत र अनुशासनका साथ अभ्यास गर्छ त्यो व्यक्तिले है, भिक्षुको धेरै अनुशासनहरू हुन्छन् तर उपासक उपासिकाको थोरै मात्रै शील, थोरै मात्रै नियमहरू भए पनि उसले लगनशील भएर लाग्यो, अनुशासनका साथ उसले अभ्यास गर्यो भने उसले भिक्षुभन्दा पनि उसले अगाडि मुक्ति पाउन सक्छ। त्यस्तो किसिमको प्रावधान बुद्ध धर्ममा रहेको छ। त्यस्तै गरेर जुन एउटा सामाजिक सेवाको कुरा छ, जुन अब मृत्यु संस्कारका कुराहरू, यस्ता कुराहरूमा पहिलो कुरा त के छ भने बुद्ध धर्मको जुन यसको इतिहासमा जानु पर्दाखेरि प्राचीन कालमा बुद्ध धर्म चाहिँ कुनै पनि व्यक्तिले मुक्ति पाउनको लागि अभ्यास गर्ने बाटो रहेको भएर यसमा फेरि एउटा पुरोहित्याई गर्ने, समाजलाई के अरे मृतकलाई मुक्ति गराउनको लागि विधि गरिदिने, योहरू एक हिसाबले अलिकति जुन सुरुको बुद्ध धर्मभन्दा अलिकति अलग खालको देखिन्छ भने अब विभिन्न परम्परा अनुसार यस्ता किसिमका अभ्यासहरू आए पनि अब यसलाई कसरी नियन्त्रित गरेर लाने भन्ने कुरामा हामी सबैको सरोकार हुनु पर्यो। तसर्थ यो व्यवस्थालाई, यो परम्परालाई सरोकार भएर समय परिस्थिति अनुसार गुरुवर्ग पुरोहित वर्गले चाहिँ एउटा लचकता देखाउनु पर्दाखेरि चाहिँ हामीले कसरी लचकता देखाउने, धनी गरिब सबैको लागि सहज कसरी बनाउने भन्ने कुरामा सर्वप्रथम त जुन छोटो मिठो विधि एउटा कुनै पनि गुरुसँग जुन एउटा सल्लाह लिएर चाहिँ छोटो मिठो आफ्नो अनुकूलता अनुसार छोटो मिठो विधि गर्ने, त्यो गर्न सक्यौँ, त्यो गर्न खोज्यौँ भने समाधान त्यसै निस्किहाल्यो। यसको हामीले जवाब पनि खासै खोजिरहनु परेन। तर एउटा पब्लिक रूपमा हजुरले सोधेको अरूलाई पनि केही फाइदा हुन्छ कि भन्ने हिसाबले त्यसलाई जवाब दिनु पर्दाखेरि चाहिँ गुरु पुरोहित वर्गहरूले पक्कै पनि एउटा उदारता, एक किसिमको उदारता र लचकता पक्कै पनि देखाउनु पर्छ। जो जस्तो व्यक्ति हो उसको क्षमता कस्तो छ त्यो क्षमता अनुसार नै लचकता देखाई धेरै दक्षिणा, धेरै कुयनको लोभ पनि नगर्ने, अनि धेरै कुयन धेरै दक्षिणा दिनेलाई बढी प्राथमिकता दिने, थोरै दिनेलाई प्राथमिकता कम दिने, त्यस्तो किसिमको गलत अभ्यासहरू नगर्ने र सबैलाई समान दृष्टि, एउटा सच्चा बुद्धिस्ट भएर सच्चा बुद्ध मार्गी भएपछि जुन कसले आफूलाई कति राम्रो व्यवहार गर्यो, कति राम्रो सेवा सत्कार गर्यो, त्यसमा भर नपरिकन चाहिँ सबैलाई समान हिसाबले चाहिँ सेवा सत्कार गर्ने, उस जो जजमान हो भनौँ उसलाई चाहिँ उसको अनुकूलता अनुसार उसलाई सल्लाह दिएर त्यो अनुसारले क्षमता अनुसार र अनुकूलता अनुसार चाहिँ विधि गरिदियो भने यो गुरुहरूबाट र पुरोहित वर्गहरूबाट त्यो आफैमा एउटा ठुलो ठुलो भूमिका वा योगदान रहन्छ भने दोस्रोतर्फ हामीले अर्को दुईटा कुरा पनि बुझ्न जरुरी छ। एउटा चाहिँ हामीले समाजभित्रमा समाजका विशेष गरेर अगुवाहरूले, समाजका अगुवाहरूले चाहिँ के बुझ्नु बुझाउनु पर्छ भने कुनै पनि व्यक्तिको उसको क्षमताको हिसाबले उसले कम गर्यो भन्दैमा सबैले दबाब नदिने है। कसैले लाखौँ खर्च गर्न सक्छ भने एउटा सम्पत्तिको नाममा नै लाखौँ नभएको व्यक्तिलाई तैँले यत्तिको व्यवस्था गर्नुपर्छ, तैँले यत्तिको मान्छेहरूलाई सेवा सत्कार गर्नुपर्छ भनेर त्यो दबाब दिनु यो एकदमै अनैतिक कार्य हुन्छ। त्यो भएर समाजका अगुवा प्रतिनिधिहरूले नै विशेष रूपमा जो व्यक्तिलाई पनि उसको विशेष गरेर हाम्रो बुद्धिस्ट समाजमा चाहिँ उसको क्षमता अनुकूलताको हिसाबले गर्न दिने, कसैलाई पनि एउटा समाजको तर्फबाट चाहिँ दबाब नदिने है। र समाजका सबै व्यक्तिहरूले पनि त्यस्तो कम खर्च गर्यो भन्दैमा उसलाई हिंताबोध गराउने, उसलाई हेपा प्रवृत्ति देखाउने यो बन्द गर्न जरुरी छ। र तपाईँ आफै एउटा हिमाली बुद्धिस्ट भएको नाताले तपाईँ आफै यो एउटा भिडियो हेरिरहेको हिसाबले पनि तपाईँले यो विषयमा सचेत हुनु पर्यो है। कसैको अनुकूलताको हिसाबले उसले धेरै थोरै खर्च गरेको हिसाबले हुँदैन, ऊ आफै गम्भीर भएर लागेको छ, उसले उसँग सम्पत्तिको नाममा 100 रुपियाँ मात्रै छ भने पनि उसले 49 दिनको दौरानमा उसले आफ्नो मृतक आफन्तको लागि हर सम्भव प्रयास गरिरहेको छ भने त्यसको त हामीले सराहना गर्नुपर्छ है। मान्छेले लाख खर्च गर्यो, करोड खर्च गर्यो भनेर हुँदैन, उसले आफ्नो कुल सम्पत्तिको कुल क्षमताको चाहिँ कति प्रतिशत चाहिँ उसले लगानी गर्न सक्छ त, त्यो हिसाबमा चाहिँ हामीले हेर्न जाने हो भने यो एउटा शिक्षित सभ्य दृष्टिकोण हुन्छ। नत्र ए लाख करोड खर्च गर्दैमा चाहिँ सफल हुने, लाख करोड खर्च नगरेमा चाहिँ असफल हुने, त्यसलाई चाहिँ हेप्ने, त्यस्तो खालको काम हामीले गर्नु भएन। र समाजका अगुवा प्रतिनिधिहरूले पनि यस्तो किसिमको प्रवृत्ति विकृतिहरूलाई चाहिँ निर्मूल पार्नमा हामी लाग्नु पर्यो। र दुईटा मध्ये दोस्रो कुरा चाहिँ तपाईँ व्यक्ति आफै, तपाईँलाई शोक परेको छ, तपाईँको मृतक तपाईँको आफन्त मृतक हुनुभएको छ, मृत्यु भएको छ भने तपाईँ आफैले पनि समाजको दबाबमा पर्ने, समाजले के भन्छ, समाजले के अराउँछ त्यो कुरामा मात्रै ध्यान दिनु भएन है। आफ्नो विवेक प्रयोग गर्ने, आफूले जति ज्ञान शिक्षा बुझेको छ, आफ्नो गुरुहरूले जति आफूलाई राम्रो मार्ग निर्देशनहरू दिएका छन् त्यसको आधारमा चाहिँ हामीले आफ्नो अनुकूलता अनुसार हामीले कार्य गर्ने, त्यसलाई व्यवहारमा उतार्ने। त्यति गरेपछि समाजले के भन्छ है, काका काकीले के भन्छन्, मामा माइजूले के भन्छन्, फुपाजु फुपूले के भन्छन्, दाइ दिदीले के भन्छन्, यस्ता किसिमको तपाईँले जुन यिनीहरूलाई ध्यानै दिनु भएन, यस्तो किसिमको कुराहरूलाई प्राथमिकता नै दिनु भएन। त्यो भएर तपाईँ आफैले के ठिक हो है, के ठिक हो र तपाईँको अनुकूलताको हिसाबमा पनि के ठिक हो, यति कुरा बुझ्यो भने समस्यै रहेन। तर अब यसको मूल उपाय चाहिँ के हो त? अब धनी गरिब सबैको लागि सजिलो हुन के गर्न सकिन्छ भन्ने तपाईँको मूल प्रश्नमा फेरि जानु पर्दाखेरि चाहिँ अब यसको समाधान भनेको चाहिँ मूल रूपमा म के देख्दछु भन्दाखेरि धनीलाई उसको क्षमता र अनुकूलता अनुसार गर्न दिने, गरिबलाई उसको क्षमता र अनुकूलता अनुसार गर्न दिने। अब धनीलाई पनि समाजले तैँले यति मात्रै गर्नुपर्छ, योभन्दा बढी गर्न पाउँदैन भन्यो भने त्यो एकदमै अनैतिक र अव्यवहारिक हुन जान्छ। यति समय मात्रै गर्न पाउने, यति खर्च मात्रै, यति बत्ती मात्रै बल्न पाउने, यस्तो किसिमका मूर्ख नियमहरू तपाईँ हाम्रो धेरैजनाको समुदायहरूमा देख्न पाइन्छ। तसर्थ गरिबलाई उसको क्षमताको हिसाबले भ्याउने गर्न दिनुपर्छ भने धनीलाई पनि उसको क्षमता अनुसार, उसको अनुकूलता अनुसार गर्न पाउनुपर्छ। आफ्नो मृतक मातापिताहरूको लागि कसैले दान पुण्यहरू गर्न चाहन्छ भने त्यसलाई हामीले वञ्चित गर्नु आफैमा एउटा पाप कर्म जत्तिकै हो। तसर्थ अघि मैले जुन धेरै किसिमका विधिहरूको नाम लिएका थिएँ, तसर्थ अघि मैले जुन धेरै किसिमको विधिहरूको नाम लिएको थिएँ, धनी वर्गले आफ्नो क्षमता अनुकूलता अनुसार त्यो सबै किसिमको विधिहरू गर्न पाउनुपर्छ, पाउँछ भने जुन एउटा खर्च गर्ने हिसाबमा, धेरै जुन साधना भव्य गर्ने हिसाबमा, पूजा भव्य हिसाबमा गर्नेमा र धेरैभन्दा धेरै गुरुहरू, धेरैभन्दा धेरै भन्ते भिक्षुहरूलाई सहभागी गराउने, दान दक्षिणा गर्ने, त्यस्तो गर्न चाहनेहरूलाई बाटो खुल्ला हुनुपर्छ। यद्यपि तपाईँको प्रश्नको मुख्य केन्द्रबिन्दु के रहेको छ भन्दाखेरि मलाई लाग्छ गरिबको लागि पनि सहज हुनु पर्यो। भोलि गएर गरिबहरूले मृत्यु संस्कार गर्न नसकेर आत्महत्या गर्नुपर्ने अवस्था नआओस्। त्यसैले गरिब वर्गलाई चाहिँ उसको अनुकूलता क्षमता अनुसार गर्न दिनुपर्ने, अघि मैले भनिहालेँ, समाजले, समाजका अगुवा प्रतिनिधिहरूले जुन एउटा पोलिसी मेकिङ भनौँ, विधान निर्माणको हिसाबमा पनि त्यसरी गर्नु पर्यो भने एउटा संस्कृति परम्परा बसाल्ने हिसाबमा पनि र हरेक व्यक्तिले आफ्नो बुझाइको हिसाबले पनि गरिबलाई उसको अनुकूलता क्षमता अनुसार गर्न दिने र उसले जे जति गर्छ त्यसलाई नै सराहना गर्ने। त्यसैले अब गरिब व्यक्ति, गरिब परिवार आफैले चाहिँ सहज रूपमा चाहिँ मृत्यु संस्कार अन्त्येष्टि गर्नु पर्दाखेरि चाहिँ एउटा चाहिँ के कति विधिहरू गर्ने है, धर्म व्यवस्थामा के कति विधिहरू छन्, त्यो विधिहरू कुन कुन गर्ने भनेर एउटा छान्न सकिन्छ गुरुहरूको सल्लाह अनुसार। त्यसै गरेर गरिने विधिहरू पनि कतिपय चाहिँ छोटकरी लम्बाइ हुन्छन्, कतिपय दोहोऱ्याएर गरिने हुन्छन्, त्योहरू पनि सकेसम्म छोटो छोटो किसिमको, त्यहाँबाट पनि हामीले खर्च निर्मूलीकरण गर्न सक्छौँ। त्यस्तै गरेर गुरुहरूको सङ्ख्या, पुरोहितहरूको सङ्ख्या, भन्ते भिक्षुहरूलाई र जुन आनीहरूलाई दान दक्षिणा सेवा सत्कारका लागि बोलाइन्छ अथवा साधना सञ्चालन गर्न बोलाइन्छ भने उहाँहरूको सङ्ख्यामा पनि हामीले नियन्त्रण गरेर खर्च नियन्त्रण गर्न सक्छौँ है। अब कुनै धनी वर्गले सयौँ गुरुहरू, सयौँ पुरोहितहरू ल्याएर क्रियाकर्म गर्न सक्छ भने तपाईँले पाँचजना पनि सक्दैन भने दुई तिनजना वा कम्तीमा एकजना मात्रै भएर राखेर पनि तपाईँले सञ्चालन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर खर्च गर्ने हिसाबमा पनि अब जुन खाने पदार्थहरू हुन्छन्, कसैले क्विन्टलका क्विन्टल थुपार्छन् भने अब तपाईँले 1 किलो मात्रै हैन, 1 किलो पनि सक्दैन भने 1 पाउ मात्रै खानेकुरा राखेर पनि पूजा सञ्चालन गर्न सक्नुहुन्छ र गुरु पुरोहितहरूले पनि त्यसलाई स्वीकार गर्नुपर्छ। त्यसै गरी अन्तिममा चाहिँ अब जुन तपाईँले निम्तो गरेर बोलाएको जुन गुरुवर्ग भनौँ, पुरोहित वर्ग भनौँ वा भन्ते भिक्षु वर्ग भनौँ, उहाँहरूलाई तपाईँले आफ्नो क्षमता अनुसार दान गर्ने हो है। दान भनौँ, दक्षिणा भनौँ, कोयन भनौँ है। फलानो ल पासाङ भन्नेले ल उसले एउटा गुरुलाई दिनको 5000 को दरले चढायो भनेर भन्यो भने तपाईँ त्यसमा प्रभावित हुनु भएन है, थाहा भए पनि प्रभावित हुनु भएन। उसले 5000 चढाओस् त उसँग 5 करोडको सम्पत्ति छ भने 5000 चढाउनु कुन ठुलो कुरा भयो? तर तपाईँ आफैसँग 5 लाखको पनि सम्पत्ति छैन भने है, अब अथवा 50,000 को पनि सम्पत्ति छैन भने अब तपाईँले 5000 चढाउने भन्ने त्यो तपाईँको लागि एउटा दबावको विषय हो। त्यसैले अब 5000 को ठाउँमा अब 2000 होला कि 1000 होला कि वा त्योभन्दा कम होला कि, त्यो तपाईँ आफैले निर्णय गर्ने विषय हो। त्यसमा मैले अहिले यो अङ्क त्यो अङ्क भनिरहँदा फेरि त्यसलाई नै आधार मान्न बेर छैन है। हाम्रो समाजमा राम्रो कुरा 100 चोटि सुनाउँदा पनि बुझ्दैनन्, गलत कुरा चाहिँ एउटा अर्थको अनर्थ लगाइकन पनि आफै आफै बुझ्न थाल्छन्। त्यसबाहेक चाहिँ हामीले मृत्यु संस्कार 49 दिनको दौरानमा कति दिन गर्ने, कुन कुन दिन गर्ने भन्ने विषयमा पनि हामीले बुझ्यौँ भने त्यसबाट पनि हामीले थोरै दिन गरेर चाहिँ खर्च निर्मूलीकरण गर्न सक्छौँ। अब त्यसका लागि मैले मेरो युट्युब च्यानलभित्र हिमाली बौद्ध समुदायमा मृत्यु संस्कार भनेर मृत्यु संस्कार श्रृङ्खला नै राखेको छु, प्लेलिस्ट बनाएर। अनि त्यो मध्ये चाहिँ भाग छमा चाहिँ स्याक्सुम, धुन्ठाक र सेगु भनेर त्यो विषय राखेको छु। त्यो भिडियोबाट चाहिँ तपाईँले के हेर्न सक्नुहुन्छ भन्दाखेरि 49 दिनभित्र चाहिँ हामीले मृत्यु संस्कार सञ्चालन गर्दा कति दिन गर्न सक्छौँ, कुन कुन दिन गर्न सक्छौँ, आफ्नो अनुकूलता अनुसार त्यसबारे जानकारी राखेको छु। त्यसैले मलाई लाग्छ फुर्बा शेर्पा पिनासाईज्यूले आफ्नो प्रश्न वा आफ्नो जिज्ञासा भनौँ वा उहाँको प्रसङ्गको जुन एउटा चित्त बुझ्दो उत्तर पाउनुभयो होला। त्यसबाहेक पनि अरू केही तपाईँ थप्न चाहनुहुन्छ, कुनै कुरा उठान गर्न चाहनुहुन्छ भने हामी फेरि त्यसै अनुसार अगाडि बढौँ। यति भन्दै आजको प्रश्नकर्ताहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यस एपिसोड, यस सामग्रीलाई अवलोकन गर्ने, श्रवण गर्ने श्रोता दर्शकहरूलाई पनि धन्यवाद दिँदै र बौद्ध प्रश्नोत्तर श्रृङ्खलाको आउँदो एपिसोडहरू पनि हेर्न र त्यसका लागि सब्सक्राइब गरिराख्न अनुरोध गर्दै म आचार्य पेरिक तपाईँहरूबाट आज बिदा माग्न चाहन्छु। धन्यवाद। भवतु सर्वमङ्गलम।